घरज्वाइँ बस्न बस्न लाग्नुभएकाहरू, घरज्वाइँ बसिसकेकाहरू, घरज्वाइँ बस भन्दाखेरि पनि नमानेर आउनेहरू र कसैले घरज्वाइँ बसाले पनि हुन्थ्यो भन्ने मनमा अलिअलि भएको सबैजनाले हेर्नुपर्ने चलचित्र हो। र घरज्वाइँ बसाल्छु भन्ने महिला दिदीबहिनीहरूले पनि अनि बसालिसक्नुभएका महिला दिदीबहिनीहरू पनि ल घरज्वाइँ बसाल्नको लागि मात्र म एउटा कस्तो खालको हुने रहेछ जिज्ञासा, घरज्वाइँभित्र कथाभित्र कस्तो कस्तो हुँदो रहेछ आफूले नभोगेका कुरा हेर्नको लागि पनि नेपाली कथानक चलचित्र घरज्वाइँ सबैले हेर्नुपर्छ भन्ने हो।
घर ज्वाइँ
योभन्दा अघिल्ला चलचित्रमा नआएका पनि त होइनन् फेरि, होइन? घरज्वाइँमा मात्रै रिपिट भएको होइन नि त। ती अश्लील भनाउँदाहरू है, मेरो शब्द होइन यो, उहाँहरूको तपाईँहरूको भाषामा प्रयोग गर्दाखेरि त्यो अश्लील भनाउँदा शब्दहरूलाई त्यो हुँदाखेरि त्यसलाई छैन त्यस्तो केही नो, I have no problem होइन।
हामीले कमेन्टमा आएका चिजहरूलाई हामीले पनि तपाईँलाई उठाएर सोधेका हौँ होइन, कि कतै अप्ठ्यारो मान्नु भएको छ हजुरले चाहिँ हामीले यो प्रश्न गर्दाखेरि तपाईँलाई?
होइन, प्रश्न त यहाँ
त्यसले गर्दाखेरि खासै त्यस्तो समस्या होइन। हाम्रो सेन्सर पनि छ, हामीभन्दा अझ एकदम माथिल्लो निकाय सेन्सर छ नि होइन।
निकाय पनि छ।
हामीले त्यो त एउटा हाम्रो अथराइजको हिसाबले हामीले युट्युबमा त्यसरी चाहिँ हामीले हारे हो। पूर्वी रुकुमको एउटा मगर समुदायको भनौँ न संस्कार संस्कृति अनि त्यो घरज्वाइँ सिस्टममा आधारित रहेर चाहिँ हाम्रो एउटा फिल्म घरज्वाइँ निर्माण गरेका छौँ। त्यस कारणले गर्दाखेरि पनि सायद यो मौलिक कथालाई हामी नजिकको हामी भनौँ न यो परिवेश भूगोलले पनि हामी अलिकति त्यो कथासँग हामी सायद काहीँ न काहीँबाट जोडिएका छौँ होला।
नितान्त मौलिक कथा।
दर्शकवृन्द नमस्कार, म कैलाश घरती मगर। यति बेला सम्पूर्ण मिडियामा तपाईँ सबै दर्शकलाई हार्दिक स्वागत छ। यति बेला फेरिमा देखिसक्नु भएको छ निकै ख्याति प्राप्त चर्चित कलाकार हुनुहुन्छ भने यति बेला दाङ घोराईमा घर ज्वाइँ चलचित्रको प्रमोसनमा प्रचार प्रचारमा यति बेला खबुबु चञ्चल आइसक्नु भएको छ भने यसै गरी उतातिर अलिकति मलाई कन्फ्युज चाहिँ भयो है, तर दुवैजनालाई स्वागत छ, नमस्ते छ।
धेरै धेरै धन्यवाद छ।
अझै तपाईँलाई चिन्ने त्यो दर्शक कमै छन् होला, सायद चिन्दैन होला नि।
होइन, अब तपाईँलाई मात्र धन्यवाद दियो। अब उता दर्शक दीर्घमा त एकदम धेरै धेरै सम्मान छ। अनि आज घोराईमा आउँदै गर्दाखेरि यति धेरैजनाले कुन कुन च्यानल हो यो धेरै छ, सबै च्यानलको नाम ल्याउन सकेन, माफ गर्नुहोला, फेरि मेरो अन्तर्वार्ता काटेर फालिदिनु होला फेरि हाम्रो च्यानलको नाम ल्याएन भनेर।
हजुर
अनि अब बाँकी निर्माता हाम्रो जनक सर, जनक घरती मगर सर हुनुहुन्छ।
हजुर, चलचित्रमा ठुलो लगानी गर्ने सबैलाई अवसर र रोजगारी दिने भनेका जनक घरती हुनुहुन्छ।
चल
नमस्ते, स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
हजुर धन्यवाद, धन्यवाद, एकदम ठिक छु।
यति बेला चलचित्रको प्रमोसनमा दाङमा आइपुग्नु भएको छ होइन, घर ज्वाइँ चलचित्र हेर्नै पर्छ भन्ने दर्शकलाई के खुलाउनुहुन्छ?
हजुर, अब हेर्नुपर्छ, हेर्नै पर्छ भन्दा पनि हेर्नुपर्छ। किनभने हाम्रो यो एउटा पहिलो कुरा त हाम्रो यो रुकुम चाहिँ पूर्वी रुकुमको तकसेरा जुन एक मात्र पनि लुम्बिनी प्रदेशको हिमाली जिल्ला, मैले दाङमा बसेर यो कुरा गर्दै गर्दा चाहिँ फेरि है
हो, दङ्गालीलाई हामीले यो कुरा
हजुर हजुर,
गर्दै गर्दा त्यही माथि हाम्रो चाहिँ यो पूर्वी रुकुमको एउटा मगर समुदायको भनौँ न संस्कार संस्कृति अनि त्यो घरज्वाइँ सिस्टममा आधारित रहेर चाहिँ हाम्रो एउटा फिल्म घरज्वाइँ निर्माण गरेका छौँ।
बुझाउँदै गर्दा
त्यस कारणले गर्दाखेरि पनि सायद यो मौलिक कथालाई हामी नजिकको हामी भनौँ न यो परिवेश भूगोलले पनि हामी अलिकति त्यो कथासँग हामी सायद काहीँ न काहीँबाट जोडिएका छौँ होला होइन, अथवा दर्शकहरू
नितान्त मौलिक कथा।
विशेष गरी मगर समुदायमा घर ज्वाइँ बस्ने कथालाई उतार्नु भएको छ चलचित्रमा, यसरी बुझ्दा हुन्छ होइन?
जोडिनु भएको छ होला विशेष गरी। हजुर, यसरी
घर ज्वाइँ त अन्य समुदायहरूमा पनि बसिन्छ भन्ने छ, एउटा प्रश्न यो कता कता पनि उठेको जस्तो लाग्छ कि
सबै ठाउँ छ, सबै हाम्रो समुदायले मात्र होइन कि सबै ठाउँमा जहाँ जहाँ विवाह गर्छन् अन्य देशहरूमा पनि होला सायद छ पनि है। अनि त्यसकारण घर ज्वाइँ बस्ने तरिकाहरू के के फरक हुन्छन् त्यो कुराहरू अब हाम्रो तकसेरावासीहरू तकसेरा बस्तीमा हामी कथा खोज्दै जाँदाखेरि लेखकले डिरेक्टरले त्यहाँको कथालाई जस्ताको तस्तै उतारेर तपाईँहरूको माझमा विश्व सामु एक खालको यो घर ज्वाइँ लिएर आउनुभएको छ। त्यसकारण पनि कस्तो खालको रहेछ त्यो तकसेरा बस्तीमा घर ज्वाइँ बस्न बस्न लाग्नुभएकाहरू, घर ज्वाइँ बसिसकेकाहरू, घर ज्वाइँ बस भन्दाखेरि पनि नमानेर आउनेहरू र कसैले घर ज्वाइँ बसाले पनि हुन्थ्यो भन्ने मनमा अलिअलि भएको सबैजनाले हेर्नुपर्ने चलचित्र हो। र घर ज्वाइँ बसाल्छु भन्ने महिला दिदीबहिनीहरूले पनि अनि बसालिसक्नुभएका महिला दिदीबहिनीहरू पनि ल घर ज्वाइँ बसाल्नको लागि मात्र म एउटा कस्तो खालको हुने रहेछ जिज्ञासा, घरज्वाइँभित्र कथाभित्र कस्तो कस्तो हुँदो रहेछ आफूले नभोगेका कुरा हेर्नको लागि पनि नेपाली कथानक चलचित्र घरज्वाइँ सबैले हेर्नुपर्छ भन्ने हो।
घर ज्वाइँ। यो चलचित्रमा दयाहाङ राई र मिरुना मगरको बढी चाहिँ चर्चा पनि भइरहेको छ, एउटा मगर समुदायमा आएर चलचित्र खेल्नु भएको छ। आज यो दाङमा पनि चलचित्रको प्रमोसनमा उहाँहरू आइदिएको भए हुन्थ्यो कि भन्ने कतै पनि कुरा उठेको छ, अथवा उहाँहरूको समय नभएर हो कि?
हो, तपाईँहरूलाई जानकारी गराएँ, यो धेरै ठाउँमा उठेको पनि हो। अत्यन्त व्यस्त कलाकारहरू हुनुहुन्छ उहाँहरू, ब्याक टु ब्याक धेरै चलचित्रहरू छ र दया दाई अहिले भर्खरै यो बजारमा चलिरहेको गाउँ आएको बाटोको प्रदर्शनमा विभिन्न देशहरूमा गइराख्नु भएको छ। अस्ति 13 गते हामीले ट्रेलर रिलिज गऱ्यौँ, त्यो बेला पनि उहाँ अमेरिकाबाट साँझ आएर 13 गते ट्रेलरमा बसेर मिडियासँग केही कुराकानी गरेर फेरि युके अर्को दिन बिहान जानुभयो। अहिले यहाँ नेपालमा हुनुहुन्न, त्यसकारण उहाँले पनि जतिखेर पनि उहाँदेखि बारम्बार हामीलाई मेसेज गरिराख्नु भएको थियो। म पनि हिँड्न पाएको भए हुन्थ्यो, त्यहाँको दर्शकहरूसँग प्रत्यक्ष भेटेर अन्तर्क्रिया कार्यक्रममा म पनि आफ्ना कुराहरू राख्न पाएको हुन्थ्यो भनेर भनिराख्नु भएको छ। अनि मेरुना बहिनी चाहिँ अहिले उनको स्वेटर सुदूर पूर्व सुटिङमा हुनुहुन्छ, त्यसकारण पनि अझ अरू अन्य कलाकारहरू पनि हाम्रो बुद्धि दाई अब ज्वाइँसाप भन्ने अर्को चलचित्र आउँदैछ त्यसमा बिजी हुनुहुन्छ। अनि अन्य अन्य हाम्रो कलाकारहरू
सबैजना आफ्नो काममा चाहिँ बिजी हुनुभएको छ है।
अनि फेरि हामीले पूर्व पश्चिम यात्रा हो, कति कोही काठमाडौँमा हुनुहुन्छ, हामी यता आएका छौँ। यसरी हामी पूर्व सकिँदै काठमाडौँमा आउँदैछौँ र आफ्नो तहमा अहिले हामी निर्माता र मेरो र लगायत हाम्रो प्रडक्सन म्यानेजर हाम्रो आदरणीय दाईहरूसँग हामी यता आएको हो।
निर्माताज्यूसँग म थोरै कुराकानी गर्न चाहेँ। जुन चलचित्रमा जुन टेलरमा आएको छ नि शब्दहरू असली शब्द भयो भन्ने छ, एउटा कल्चर मगर संस्कारमा त्यो क्षेत्र भूगोलमा चाहिँ बोलिने शब्द हो, तर पनि होल नेपालमा धेरै दर्शकले हेर्दाखेरि त्यो शब्दले अलिकति चुस्सो कतै छुन्छ कि भन्ने कुराहरू पनि उठेको जस्तो लाग्छ। कहिलेकाहीँ तपाईँले त्यो चाहिँ कमेन्टहरू हेर्नु भएको छ?
मैले हेरेको छु, म सुरुको दिनदेखि अहिलेसम्म अप टु डेट छु। कमेन्ट कस्ता छन्, कस्ता किसिमका छन्, कति पर्सेन्ट कमेन्ट कस्ता छन्, कति पर्सेन्ट कमेन्ट कस्ता छन् होइन, ती कुराहरू सबै मैले क्यालकुलेसन चाहिँ गरिरहेको छु। अब शब्द भन्दा पनि अब जस्तै भन्नुहुन्छ अश्लील भन्नुहुन्छ धेरैजनाले होइन।
धेरैजनाको चाहिँ त्यो भनाइ पनि छ, त्यो चाहिँ
पहिलो कुरा त्यो अश्लील भने के, अनि छाडा केलाई भन्ने त्यसो भए, अथवा छाडा र अश्लीलमा अलिकति पहिलो कुरा फरक छुट्याउनु पर्छ कि होइन। अनि अर्को बाटो चाहिँ के भन्थ्यो, एउटा 2 घन्टाको फिल्मको चिजलाई चाहिँ हामीले 4 मिनटमा ल्याउँदै गर्दाखेरि हामीले पनि कमर्सियल फिल्म बनायो नि त होइन। हामीले पनि बजारमा अथवा अडियन्सले कसैलाई आकर्षण पनि गर्नु छ, कसैलाई आकर्षण नहोला, त्यो आफ्नो पाटो भयो, सबैजनालाई चित्त बुझाउन त सकिँदैन। तर अधिकांश रूपमा हामीले चाहिँ कसरी हुन्छ, हामी हाम्रो दर्शक तान्ने एउटा प्रोसेसमा जान्छौँ नि त हामी होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो 4 घन्टा के अरे 2 घन्टाको फिल्मको कुरालाई चाहिँ 4 मिनटमा अलिकति थोरै छासो छुसो आएको हो। ओभरअल फिल्ममा त्यस्तो छैन, एकदम मजाले एउटा सामाजिक सोसल ड्रामा एउटा मौलिक फिल्म बनेको छ, त्यसमा कुनै चासक चिसिक हुने त्यो केही पनि छैन
यहाँहरूले सोच्नु भएको जस्तो छैन।
केही पनि छैन, होल त परिवारले फ्यामिलीले बसेर हेर्न सकिन्छ।
होइन। अनि बाँकी कुरा रह्यो एक दुईवटा अरू एक दुईवटा कुरा छन्, त्यो कुरा त हाम्रो सेन्सर छँदैछ नि, सेन्सरले सेन्सर बिप लगाइदिइहाल्छ नि, त्यसमा धेरै त्यो आत्तिनु पर्ने होइन, अब त्यसलाई अब अनौठो मान्नुपर्ने। अनि ती शब्दहरू आगामी योभन्दा अघिल्ला चलचित्रमा नआएका पनि त होइनन् फेरि होइन, घरज्वाईमा मात्रै रिपिट भएको होइन नि त। ती अश्लील भनाउँदाहरू है, मेरो शब्द होइन यो, उहाँहरूको तपाईँहरूको भाषामा प्रयोग गर्दाखेरि त्यो अश्लील भनाउँदा शब्दहरूलाई त्यो हुँदाखेरि त्यसलाई छैन छैन त्यस्तो केही न, I have no problem होइन।
हामीले कमेन्टमा आएका चिजहरूलाई हामीले पनि तपाईँलाई उठाएर सोधेका हौँ होइन, कि कतै अप्ठ्यारो मान्नु भएको छ हजुरले चाहिँ हामीले यो प्रश्न गर्दाखेरि तपाईँलाई?
त्यसले गर्दाखेरि खासै त्यस्तो समस्या होइन।
होइन, प्रश्न त यहाँ।
हाम्रो सेन्सर पनि छ, हामीभन्दा अझ एकदम माथिल्लो निकाय सेन्सर छ नि होइन।
निकाय पनि छ,
हामीले त्यो त एउटा हाम्रो एक्सर्साइजको हिसाबले हामीले युट्युबमा त्यसरी चाहिँ हामीले हारे हो। मैले अघि पनि भने जस्तै अघि प्रमोसनको कुरा आइरहेको थियो होइन, भनेको तपाईँ नै होला के अरे सायद त्यो क्वेसन उठाउनु भएको थियो, कसरी गर्नुभएको थियो अथवा कतै कथा अलिकति बलियो छैन कि फिल्म कमजोर छ कि भन्ने हिसाबले पनि कुरा उठाउँदै गर्दाखेरि
प्रमोसन कसरी गरिराख्नु भएको छ होइन, यसरी अन्तर्क्रियासँगै पनि प्रमोसन। त्यो प्रश्न मैले तपाईँलाई अलिकति थोरै के राख्न चाहेँ भने, जसरी चाहिँ अन्तर्क्रिया कार्यक्रममा हामीले केही कुराहरू समेट्नुपर्छ र राख्नुपर्छ, राख्नु पर्दैन हामी हेर्छौँ र त्यो चलचित्र हेर्नै पर्छ र त्यो कुरा अहिले यहाँ नगरौँ है, केही कुराहरू आएका थिए होइन अतिथिहरूबाट आएको हुनाले त्यो व्हिप गरिरहँदाखेरि के कतै चाहिँ चलचित्रप्रति शङ्का गर्ने खोट राख्नु भएको छ कि भन्ने प्रश्न तपाईँलाई राखेको मात्र।
हजुर हजुर एक्ज्याक्टली। यो यस्तो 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 सर, यस्तो यस्तो ठिक छ, त्यसलाई हुइप भनिँदैन, त्यसलाई पब्लिसिटी भनिन्छ होइन। अब पब्लिसिटी गर्ने आफ्नो तरिका हुन्छ नि त होइन, धेरै खालका तरिका हुन्छ। अहिले मैले यो घर बनाइदिएँ भने ल घर जसले घर बनाइदियो यो पब्लिसिटी हो। इभन मैले यो घरको पेन्ट गरिदिएँ भने यहाँ अनेक काम गरिदिएँ भने यो पनि मेरो लागि पब्लिसिटी हो, मैले यसरी पब्लिसिटी लिन्छु होइन।
जस्तै पब्लिसिटी तपाईँले घर बनाउनु भयो नि एउटा पब्लिसिटी हो, तपाईँले घर बना भन्नु त फरक हो नि सर, फेरि तपाईँले घर बनाएर दिनु र बनाइदिनु फरक भयो।
डिजाइन नै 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 मैले कसैलाई
कसैले तपाईँले यो घर बनाउनै पर्छ भन्यो भने त त्यो फरक अलिकति अर्थ फरक लाग्ने होला नि सर।
होइन होइन होइन, तपाईँले बुझ्नु भएन।
पब्लिसिटीको एउटा कुन कुन
पब्लिसिटी भर्ने फरक।
पब्लिसिटीको स्टन्ट, पब्लिसिटीको प्रोसेस, पब्लिसिटी कुन तरिकाले गर्न सकिन्छ भन्ने अर्थमा मैले यसरी भन्न खोजेको होइन, त्यो तरिकाले त्यसरी लिन पर्यो।
तरिकाले गरिन्छ भन्ने कुरा हो। कतिपय कुरामा हेरिदिनुहोस् है, तपाईँले हेर्नै पर्छ भन्ने हुन्छ। कतिपय ठाउँमा अब हामीले हेरिदिनु होला प्लिज भन्ने हुन्छ।
अब बाँकी रह्यो ती शब्दको कुराहरूमा, शब्द त हाम्रो काटछाँट हुन्छ नै होइन।
अब प्रडक्ट ल्याएपछि हामीले त्यो
अब त्यसमा त अब
हामी असार
अलिअलि तरिका फरक
अधिकांशलाई थाहा होला। अब धेरैजनाले भन्नुहुन्छ किन नकाटेको, सेन्सर बोर्ड छैन भन्ने कुरा पनि आएको छ कमेन्टहरूमा।
यो 28 गते होइन,
अब त्यो थाहा छैन कि उहाँले युट्युबको ट्रेलरलाई चाहिँ सेन्सर बोर्डले काट्छ होला त। यो कुरा पनि अलिकति सेन्स, कमन सेन्स पनि लगाउनु पर्यो थोरै होइन। यी कुराहरूमा पनि अलिकति उ गर्नुपर्छ। त्यसकारण ती शब्दहरूले खासै हजुरलाई त्यस्तो केही पनि असर गर्दैन, त्यसमा ढुक्क हुन्छ। फिल्म एकदम मजाले इङ्गेज हुन्छ, मजाले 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 एकदम
मजाले परिवार फ्यामिलीसँग दाजुबहिनी मजाले बसेर रिल्याक्स इन्जोय गर्न सकिन्छ, हेर्न सकिन्छ होइन।
एकदम मजाले हेर्नु, परिवारै लिएर जाँदाखेरि केही फरक पर्दैन।
मजाले मजाले, त्यसमा कुनै दुई मात्रै छैन नि होइन। बाँकी रह्यो अब एक दुईवटा अरू अरू शब्द पनि छन् त्यहाँ, त्यो त मैले पनि रियलाइज गरेको कुरा, देखेको कुरा होइन।
तपाईँले हेरिसकेपछि थाहा भइहाल्छ नि।
ए हो,
ती कुरालाई त हाम्रो बिप लगाइहाल्छ, सेन्सर बोर्ड छँदैछ नि, हामीभन्दा एकदम माथिल्लो निकायको छँदैछ, त्यसमा
छँदैछ। अब यही 28 गते
हजुर,
प्रब्लम छैन।
देशभरि चाहिँ प्रदर्शन हुनेवाला छ चलचित्र, विदेशमा पनि हुनेछ।
देशभरि मात्र होइन, देशभन्दा बाहिर पनि जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ त्यो ठाउँभरि सबै तयार, सबै बाहिरको प्रचार प्रसार पनि भइसकेको छ, त्यहाँ पनि सबै कुरा भइसकेको छ नेपालमा।
त्यही डेटमा हुने कि डेट फरक डेटमा चाहिँ एउटै डेटमा? विदेश कुन कुन ठाउँलाई चलचित्र चाहिँ तपाईँहरूले प्रदर्शन गर्ने विचार गर्नुभएको, सोच गर्नुभएको छ?
त्यो त हामीले गर्ने होइन,
हामीले एकमुष्ट रूपमा हामीले एउटा कम्पनीलाई, अस्ट्रेलियाको एउटा कम्पनीलाई दिइसकेका छौँ पहिल्यै।
हजुर।
दिने उहाँले कुन कुन देशमा प्रदर्शन गर्नुहुन्छ भन्ने।
उहाँले धेरै ठाउँहरूमा अब उहाँले पनि त आफ्नो लगानी त उठाउनु पऱ्यो नि त, त्यसकारण पनि उहाँले त इन्डिया पनि छोड्नुहुन्न लगाउनुलाई, भने अन्त जहाँ पनि लगाउनुहुन्छ।
अब लगानीको कुरा आयो, निर्माताज्यू यहीँ हुनुहुन्छ होइन, यसो यसो एउटा यङ पनि हुनुहुन्छ है, सायद निर्माताहरूमध्येमा चाहिँ अलि यङमा के है, भर्खरको युवामा सायद उहाँ नै हुनुहुन्छ होला जम्मै। अनि यो तपाईँले चलचित्रमा घरज्वाईमा लगानी गरेको तपाईँ ढुक्क हुनुहुन्छ?
यस्तो छ, अब त्यस्तो ढुक्क त अब कोही पनि हुन सक्दैन। पहिलो कुरा चलचित्रमा लगानी गर्दै गर्दाखेरि पहिलो कुरा चलचित्रमा लगानी किन गरिन्छ भन्ने कुरा पनि आउला। सायद अधिकांश अथवा मेरो चाहिँ एउटा चलचित्रप्रतिको एउटा मेरो झुकाव, एउटा मेरो लगाव, मेरो एउटा प्यासनले गर्दाखेरि म चाहिँ चलचित्र क्षेत्रमा प्रवेश गरेँ र प्रवेश गर्दै गर्दा चाहिँ आज आएर मैले पहिलोपटक एउटा फिल्म बनाइरहेको छु भनौँ न। अब त्यो रिलिज पनि हुँदैछ त्यो। अनि अर्को कुरा चाहिँ ढुक्क भन्नुभयो होइन, त्यही त। अब त्यसमा अब हामी त मैले भने नि, मैले पनि अब यहाँ धेरै कुराहरू अब चलचित्र उ गऱ्यो भने चाहिँ
यहाँहरूको माया हो,
हजुर
दर्शकहरूले हेरिदिनु भयो भने ढुक्क हो।
भाग्ला के होला, विदेश जाला भन्ने छ होइन। मैले त जिन्दगी भनौँ न सेक्रिफाइस गरेर आएको खासमा चलचित्र क्षेत्रमा, मैले त्यसरी बुझ्छु।
हजुर
अब अधिकांश कोही त्यसरी नहोला, मैले चाहिँ खासमा मेरो लाइफलाई नै सेक्रिफाइस गरेर चलचित्र क्षेत्रमै घुमिरहेको छु म।
हजुर
मेरो लाइफ मेरो जे भने पनि चलचित्र क्षेत्र नै हो। यो क्षेत्रले मैले खास म यो पछाडिबाट ब्याक हुन एकदम गाह्रो पर्ला।
त्यही भएर दर्शक सबैजनाले हेरिदिनु भने उहाँ यसै पनि ढुक्क, हेरिदिनु भएन भने कसरी ढुक्क भन्ने कुरा हुन्छ।
हजुर।
अब हामीले हो 28 गते पछाडि थाहा हुन्छ सबैजनाले कति माया गरिदिनुहुन्छ।
अब योभन्दा आगामी दिनहरू बाँकी अझै चाहिँ बलिया चलचित्रहरू सबै कुरा चाहिँ अझ
सबैले माया गरिदिनुहोस्। नेपाली चलचित्र अहिलेसम्म धेरैलाई अहिले यो 81 पछाडि प्रदर्शनमा भएका चलचित्र धेरै माया गरिदिनु भएको छ र हाम्रो अब ठ्याक्क यो तेस्रो महिना भयो असार महिना, असार महिनामा हाम्रो घरज्वाइँ आउँदैछ। अरू चलचित्रलाई जसरी माया गर्नुभएको छ त्यसरी हाम्रो दर्शकहरूले हाम्रो चलचित्रलाई पनि, यो घरज्वाइँ चलचित्रलाई पनि एकदमै माया गर्नुहुन्छ भन्ने अहिले पूर्ण आशा छ। किनकि पछिल्लो चरणमा अहिले हाम्रो दर्शकहरू अत्यन्त बौद्धिक लेभलको दर्शकहरू बनिसक्नु भएको छ। कस्तो कन्टेन्ट हेर्ने, कस्तो कथालाई हामी हेर्ने नहेर्ने सबै कुराहरू एकदमै मूल्याङ्कन गर्दै चलचित्रलाई माया गर्नुभएको छ। नेपाली कलाकार अनि नेपाली सिने जगतमा लगानी गर्ने निर्माताहरू, निर्देशकहरूलाई बचाउने अनि संरक्षण गर्दै आउने दर्शकहरूको हातमा हो र त्यो काम गरिराख्नु भएको छ। हामी एकदम आभारी छौँ र असार 28 गतेदेखि एनी how
सबैले चलचित्र हेर्नु होला, घर ज्वाइँ चलचित्र
हेर्नु होला।
घर चाहिँ हो।
यो फेरि वेब जारी होइन, यो अनुरोध हो, हामीले अनुरोध गर्छौँ।
हेर्नु होला। तपाईँले के भन्न चाहनुहुन्छ?
मेरो त त्यही त मैले भनिहालेँ। अब पहिलो कुरा मैले पनि अनुरोधै गर्छु होइन, जहिले पनि गर्ने हो। हाम्रो चाहिँ दर्शक भनेको भगवान् हो, म त्यसरी लिन्छु। अब दर्शक हुनुहुन्न भने म मेकर पनि अब के हिसाबले काम गर्ने, कुन हिसाबले अगाडि बढ्ने भन्ने कुरो पनि आउँछ होइन।
एकदम एकदम।
त्यसले गर्दाखेरि चाहिँ हाम्रो घरज्वाइँ भन्ने चलचित्र चाहिँ एउटा हाम्रो पूर्वी रुकुमको तक्सेराको एउटा मगर समुदायको विषयवस्तुलाई उठान गरेर त्यहीमा नि घरज्वाइँको कुरालाई लिएर हामीले त्यसरी फिल्म बनाएको छौँ। एउटा मौलिक चलचित्र बनाएको छ। अब तपाईँहरू ट्रेलर पनि हेर्न सक्नुहुन्छ, ट्रेलर होइन टिजरदेखि जानुहोस् तपाईँ, त्यसरी आकलन गर्न सक्नुहुन्छ घरज्वाइँलाई होइन।
त्यसो बिन्जुरी गीत पनि छ, अब केही पछाडि
टिजर हेर्नुहोस्, हाम्रो गीत हेर्नुहोस्, अब ट्रेलर पनि हेर्नुहोस् अनि कम्पेयर पनि गर्नुहोस् होइन। त्यसपछि ल्याएर अब गीत अर्को पनि आउँदैछ, त्यो पनि हेर्नु होला। अथवा ओभरअल फिल्म हेर्नु न, एकचोटि फिल्म हेरेर होइन के छ दिनुहोस् आफ्नो प्रतिक्रियाहरू।
त्यसपछि प्रतिक्रियाको आशा गर्दछौँ।
म चाहिँ त्यो भन्न चाहन्छु होइन।
ल
पक्कै पनि तपाईँको चलचित्र सुपर डुपर हुनेछ है, सोचेको भन्दा दर्शकले धेरै माया तपाईँलाई दिनुहुनेछ, त्यही शुभकामना छ तपाईँलाई।
आशा गरौँ होइन।
धेरै धेरै धन्यवाद छ।
हवस्, यति बेलासम्म हामी घर ज्वाइँका के अरे निर्मातासँग अनि हाम्रो खबुबु चञ्चलसँग कुराकानी गरेका छौँ। यो चलचित्र यही असार 28 गतेबाट देशभरि र विदेशभरि लाग्दैछ। सबैजनाले एकपटक गएर हलसम्म गएर हेरिदिनु होला, माया गरिदिनु होला नेपाली चलचित्र। त्यही मध्ये पनि पूर्वी रुकुम मगर समुदायको एउटा कल्चर संस्कार बोकेको चलचित्रलाई सबैजनाले माया गरिदिनु होला। नमस्ते, धन्यवाद।
धन्यवाद।